पोखरीको केन्द्रमा पानीको सतहभन्दा माथि 11.62 मिटर अग्लो खम्बा छ। कति छ अरे? 11.62 मिटर।
11.62।
त्यसो भने एउटा वृत्ताकार पोखरी, ठिक छ, वृत्ताकार पोखरी, यसमा चाहिँ तिम्रो के छ अरे भन्दा
पानी।
पानीको सतहभन्दा माथि खम्बा छ।
पानीको सतहभन्दा माथि कस्तो छ अरे खम्बा?
11.62।
अग्लो खम्बा।
ल, यहाँ पानीको सतहभन्दा माथि यो खम्बा, ठिक छ, पानीको सतहभन्दा माथिको खम्बा यो भयो। यो चाहिँ कति मिटर अग्लो छ अरे?
11.62।
11.62 मिटर अग्लो छ, ठिक छ, 11.62 मिटर अग्लो खम्बा छ। उक्त पोखरीको किनारामा 1.6 मिटर अग्लो मानिस छ। मानिस, अर्को एउटा मानिस छ अरे, कति अग्लो छ अरे?
1.62।
ल, यहाँनिर यसको किनारा यो होला, यहाँनिर यसरी एउटा मानिस उभियो, ठिक छ। मानिस उभिसकेपछि यो मानिसले कहाँ हेऱ्यो? यसको उचाइ कति दिएको छ?
टुप्पोमा हेर्दा।
1.62 मिटर दिएको छ, ठिक छ होइन? भयो। यो मानिस हो, यो के हो? खम्बा हो। ल, एबी एउटा के हो? मानिस, मानिस, एबी मानिस हो।
बिग्रिएन।
ल, होला नभने है, ध्यान दिएर सुन्नुहोस्। एउटा वृत्ताकार पोखरीको बीचमा पानीको सतहभन्दा माथि 11.62 मिटर अग्लो खम्बा छ। सिडी के हो? खम्बा। सिडी के हो? खम्बा। कति मिटर, कति अग्लो छ? 11.62 मिटर अग्लो खम्बा छ। त्यसको पोखरीको किनारामा भनेको कि यता कि त यता, ठिक छ, जता राख्दा पनि भयो। कति मिटर अग्लो? 1.6 मिटर अग्लो मानिसले खम्बाको टुप्पोमा हेर्दा उन्नतांश कोण 60 डिग्री पायो। अब यहाँनिरबाट एउटा मानिसले
माथि खम्बाको टुप्पोमा हेर्दा।
यहाँबाट कहाँ हेऱ्यो? खम्बाको टुप्पोमा हेऱ्यो, खम्बाको टुप्पोमा हेऱ्यो, ठिक छ, खम्बाको टुप्पोमा हेऱ्यो भने मानिसको आँखासँग दृष्टि रेखा त यहाँ भयो, क्षितिजीय रेखासँग यहाँनिर त यसरी बनाउँदाखेरि यहाँ कति डिग्री कोण बन्यो रे?
खम्बाको क्षितिज रेखामा। क्षितिज रेखा। 60 डिग्री।
60 डिग्रीको उन्नतांश कोण बन्यो, 60 डिग्रीको उन्नतांश कोण बन्यो। ल, यो सिडी भयो, यो एबी भयो, यसलाई ई राख्यौँ ल नाम। ल लेखौँ त सँगै। ल, सिडी एउटा वृत्ताकार पोखरीको बीचमा,
सिडी पोखरी हो सर।
सिडी एउटा वृत्ताकार पोखरीको बीचमा गाडिएको पानीको सतहभन्दा माथिको खम्बा हो। पानीको
सतहभन्दा माथि।
सतह भन्दा माथिको
खम्बा।
के हो? खम्बा हो, खम्बा हो।
खम्बा हो।
ल, उक्त पोखरीको किनाराबाट किनारामा ल किनारामा एबी मानिसले खम्बाको टुप्पोमा हेर्दा कति डिग्री कोण बनेको छ?
60 डिग्री।
हेर्दा एङ्गल DBE equal to 60 डिग्रीको उन्नतांश कोण बनेको छ। ल त्यसो भने तपाई हामीले यहाँ पनि एउटा रेखा तान्न सक्छौँ हामीले, यो अर्धव्यास हो अथवा दूरी। कमा हामीलाई क्वेसनले के सोधेको छ भने खम्बाको पानीको सतहभन्दा माथिको उचाइ कति हुन्छ भनेर सोधेको। यो होइन, तल्लोमा पोखरीको व्यास पत्ता लगाऊ।
ब्यासको सोधेको छ, ब्यास।
पोखरीको के निकाल? व्यास। व्यास भनेको त यहाँसम्म हो नि, यो पुरै निकाल्नु छ हामीलाई।
हो।
सिए पिए।
ल त्यसो भने यो अहिले हामीलाई चाहिएन। अब समकोण त्रिभुज, समकोण जहिले पनि के खोज्ने रे?
नै
समकोण त्रिभुज।
समकोण त्रिभुज।
समकोण त्रिभुज, यो रेड भन्दा त अर्कै सेतै ठिक छ। समकोण त्रिभुजको नाम के हो रे? के हो समकोण त्रिभुजको नाम?
समकोण त्रिभुज DEB DEB।
DE DBE।
DBE अथवा जुन भन्दा नि भयो, ठिक छ।
BED।
DEB अथवा BED, त्रिभुज DEB बाट।
समकोण हेर्न, समकोण
ल सन्दर्भ कोण,
सन्दर्भ theta equals to 60 degree.
सन्दर्भ कोण Theta equal कति?
60 degree.
60 डिग्री। ल सन्दर्भ कोण थिटा इक्वल कति? 60 डिग्री। लेख्नुहोस् त यहाँसम्म।
हिराको पसलमा है सर सेपु।
एउटै लिनु है, मैले यसमा लिनु भन्दिनँ, यो होइन, यस्तो मानिस ठिक छ। अब यहाँ कति डिग्री कोण बनाएको थियो?
60 डिग्रीको।
60
60 डिग्रीको। यो कति थियो?
11.62।
11.62।
11.62। यो पुरै के होइन?
हो।
यो कति?
1.62।
1.62।
1.62।
यसको नाम के थियो?
डी थियो।
डी थियो। यसको नाम ई थियो, यसको नाम बी थियो, यसको नाम ए थियो, यसको नाम सी थियो।
ई। ए सी। सी थियो।
ल अब यहाँ हेर्ने, समकोण त्रिभुजमा सन्दर्भ कोण लेख्यो होइन? ल लम्ब के हो?
लेख्यो। लम्ब।
लम्ब।
लम्ब पी इक्वल टु यसको ठिक अगाडिको
11 पोइन्ट 11 point ए हो।
DE।
डी होइन त?
डी।
ल डी को लेन्थ छ? छैन, छैन।
छैन।
नभएपछि यो डी को लेन्थ निकाल्न सकिन्छ, सकिँदैन? सकिँदैन?
सकिन्छ।
यो पुरै
सिडीबाट इसी घटायो भने आउँछ।
11.6 छ, सिडीबाट कसलाई घटाइदियो भने इसी अथवा एबी होइन त?
इसी।
के होइन?
हो हो।
इसी भनेकै यो भनेकै यो हो नि त, के होइन?
ए अँ। हो।
त्यसो भने के हुने भयो? इसी, इसी सी, ठिक छ। कति हो सिडी? 11.626 माइनस 1.62 कति आयो?
माइनस 1.62।
अब 10।
10। 10 आयो कि आएन?
10 आयो।
आयो। अब हामीलाई सोधेको के छ? व्यास छ। व्यास भनेको यो अर्ध व्यास आउनु पर्यो नि पहिला।
अँ।
पहिला अर्ध व्यास निकाल्नु भनेको यो निकाल्नु हो कि होइन? त्यसो भने के हुने भयो? आधार,
पी।
आधार बी इक्वल टु कति छ? कति छ?
DE छ, DE।
B DE. ल we have के हो सूत्र भन्नुहोस् त?
आधार इबी होइन?
Tan theta equal to B by D।
EB, EB,
आधार त इबी होला नि।
इबी हो।
हो सर।
इबी हो।
हो, मिस्टेक हो है। आधारको नाम के हो रे?
सङ्गीता डिबी हो।
DB।
EB, इबी अथवा बी, ठिक छ।
इबी चाहिँ हो।
Now we have, ल भन त यसको सूत्र के हो? पी र बी को सम्बन्ध tan हो, परे बुढालाई Tension, P by B.
Tan theta equal to B by tension. B।
ल यति गर्नुहोस् त।
Tan theta
प्रायः जस्तो ट्यान मात्रै आउँदो रहेछ।
टेन कति छ?
60 degree।
Tan थिटाको ठाउँमा 60 डिग्री। पी को भ्यालु कति आएको थियो?
10।
पी को भ्यालु कति आएको थियो? 10।
10।
10 हो नि होइन? त्यसो भने पी को भ्यालु 10, बी को भ्यालु कति? बी को value छैन, B भनेको इबी हो नि होइन?
EB EB। ओ।
इबी, इबी, इबी। ल
root 3,
कति आयो?
root 3।
Tan 60 भनेको √3 equal to 10 upon EB।
Cross multiply.
Cross multiply गरौँ, √3 EB, √3 EB equal to 10 or EB equal to 10 upon √3, के होइन?
Root 3 EB equals to 10. 5 5.77.
और EB बराबर कति आयो?
5.777.
5.77। ल EB भनेको 5.77 हेर त,
ठुलै सङ्ख्या भन्नुपर्छ कि सानै भयो हुन्छ यसमा?
पुरै लेख्दा पनि के फरक पर्दैन उयो।
77।
अर्धव्यास, पोखरीको अर्धव्यास आर बराबर कति आयो अरे?
7 7।
5.77, के होइन?
हो।
अब नाउ पोखरीको व्यास, पोखरीको व्यास D equal to diameter equal to के हुन्छ सूत्र?
R2। S।
2R हो नि, दुईटा अर्धव्यास मिलेर व्यास बन्ने होइन?
हो, R2।
त्यसो भने 2 इन्टु are भनेको 5.77 11.5 हो, 5 हो, यति मिटर।
5.7, 11.5 4 5 4।
ल यो एन्सर।